यहाँ उपस्थित भएर नेपालको पुँजी बजारको समृद्धि र सुधारमा यहाँहरूले खेलिरहेको भूमिकाको प्रशंसा गर्न चाहन्छु। यो वार्षिक साधारण सभामा पुँजी बजारका चुनौतीहरूलाई छलफल गर्ने, अवसरहरूलाई पहिचान गर्ने र दीर्घकालीन लक्ष्यहरू तय गर्ने सशक्त मञ्च हो भन्ने मैले बुझेको छु। यहाँहरूले आफ्नो दुई छुट्टा छुट्टै सङ्घहरूलाई एकीकृत गरी एउटै साझा संस्था निर्माण गर्नुभएको कदमलाई मैले महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धिको रूपमा लिएको छु र त्यसको लागि यहाँलाई बधाई समेत दिन चाहन्छु। पुँजी बजारलाई विकसित, सबल र चलायमान बनाई आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्य साथ स्थापित नेपाल धितोपत्र बोर्डको नेतृत्व भर्खरै सम्हालेको छु। यसमा मलाई यहाँहरूको साथ र सहयोगको अत्यन्तै आवश्यक हुन्छ। आफ्नो भूमिका निर्वाह गर्न मैले फेयर, ट्रान्सप्यारेन्ट र रेजिलिएन्ट क्यापिटल मार्केट भन्नेलाई मूल नाराको रूपमा लिएको छु। नेपालको पुँजी बजारलाई स्थायित्व दिई नयाँ उचाइमा पुर्याउन धितोपत्र बोर्डको मात्र नभई हामी सम्पूर्ण यो क्यापिटल मार्केटको इकोसिस्टमका स्टेक होल्डर्सहरूको संस्थागत सुदृढीकरण, इन्स्टिट्युसनल स्ट्रेन्थनिङमा फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ खास गरी चाहिँ यो फिजिकल इन्फ्रास्ट्रक्चर अनि सिस्टम इम्प्रुभमेन्ट र क्यापेसिटी बिल्डिङ यी विषयमा लाग्दाखेरि चाहिँ विशेष गरी हामीले दिने सेवाहरूमा चाहिँ हामी सफल हुन सक्छौँ भन्ने मेरो विश्वास छ। र मैले आफ्नो कार्यभार सम्हालेपछि नेपाल धितोपत्र बोर्डमा पनि यी विषयहरूलाई नै फोकस गरेर अगाडि बढ्ने सोच बनाएको छु। पछिल्लो दशकमा नेपालको पुँजी बजारमा भएको प्रगतिसँगै चुनौतीहरू पनि थपिँदै गएको विषय यहाँहरूमा विदितै छ। त्यस्ता चुनौतीहरूलाई क्रमशः समाधान गर्दै त जानु नै पर्छ। त्यसको अलावा सर्वसाधारण लगानीकर्ताहरूको हितको संरक्षणलाई सर्वोच्च स्थानमा राखी उहाँहरूको मनोबल उच्च राख्न बजारमा हुने गलत क्रियाकलापहरू जस्तै manipulation, insider trading, share cornering अथवा सर्कुलर ट्रेडिङ भनौँ लगायत अन्य सबै किसिमका अनैतिक क्रियाकलापहरू र अभ्यासहरूलाई निस्तेज पार्न म कति पनि हिस्किन्न भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। त्यस्तै यो हाम्रो मार्केट इकोसिस्टमको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा यहाँहरूबाट गरिरहनुभएका बजारलाई चलायमान, सहज र विश्वासपूर्ण बनाउने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएकोमा यहाँहरूप्रति मेरो विशेष सम्मान छ। यस्तै यहाँहरूले भोग्दै आएका समस्याहरूको बारेमा पनि म विदितै छु। केही कुराहरू त म बुझि नै राखेको थिएँ र आजको यो यहाँहरूको हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्टज्यूले जुन हिसाबले राख्नुभयो आफ्नो प्रेजेन्टेसन, यसमा स्टक ब्रोकर्सहरूका समस्याहरू त छँदै थिए, त्यो बाहेक पनि यो क्यापिटल मार्केटको समस्या, इस्युज, च्यालेन्जेसहरू विषयमा जुन राख्नुभयो त्यसको लागि चाहिँ म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एकदम छोटो समयमा पनि यति क्लियर हिसाबले राखिदिनु भयो कि it was really insightful. हाम्रो सञ्चालिका बहिनीले भन्नुभएको थियो, साँच्चै नै धेरै क्लियर थियो र हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले पनि यो विषयमा केही बोलिहाल्नुभयो। म यहाँ आज उभिएर भएका सबै समस्याहरूलाई के कसरी हामीले सल्भ गर्दै जान सकिन्छ त्यो विषयमा म 100% आफ्नो दिनेछु र आफूभन्दा माथिका निकायहरूबाट के कसो गर्नुपर्ने हुन्छ त्यसको लागि पनि म कोअर्डिनेसन गर्ने प्रण गर्दछु। यस्तै यहाँहरूले भोग्दै आउनुभएको समस्याको अलि छोटो मैले चाहिँ अब यो डिटेलमा त लिएको थिएन, तर विशेष गरी यो मार्जिन लेन्डिङलाई प्रभावकारिताका साथ इम्प्लिमेन्ट गर्ने अनि यहाँहरूको सिस्टम इम्प्रुभमेन्टको कुराहरू, स्पेसली यो टिएमएसको विषयमा लगायत अन्य कुराहरूमा, अब यहाँ उठेको कुराहरूमा बोर्डले के सहयोग गर्न सक्छ, कस्तो भूमिका खेल्न सक्छ, यहाँहरूबाट सुझाव त आइ नै रहनेछ। त्यसलाई हामीले मिलेर नै एड्रेस गर्ने हो। त्यसको लागि म सदैव तयार छु। अब यो सर्वसाधारण लगानीकर्ताहरूलाई पनि यहाँहरूबाट धेरै कुराहरू अपेक्षा गरेका छ। अब धेरै कुराहरू त होला र मैले बुझेको चाहिँ विशेष चाहिँ यो उहाँहरूको कारोबारको हिसाबको राफसाफ चाहिँ समयमै हुनुपर्छ भन्नेमा चाहिँ उहाँहरूको विशेष फोकस छ। त्यो विषयमा यहाँहरूले विशेष ध्यान दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्छु। र यस्ता कुराहरूले चाहिँ मार्केट क्रेडिबिलिटी, मार्केट लिक्विडिटी बढाउन चाहिँ अवश्य मद्दत गर्छ भन्ने मेरो विश्वास छ। यो बाहेक अरू यहाँहरूबिच, यहाँहरू भनेको त हाम्रो अब भने अहिले मैले फेरि रिपिट गरेँ, one of the most important stakeholder हो क्यापिटल मार्केटको। यहाँहरू बिचमा हामीहरू एक आपसमा भेटघाट भइ नै रहन्छ, छलफल भइ नै रहन्छ र सबै समस्याको समाधान निक्लिन्छ। म त्यो विश्वास गर्छु। सबै प्रब्लमको सोल्युसन हुन्छ र त्यो सोल्युसन हामी निकालेरै अगाडि बढ्छौँ। यति भन्दै म अन्त्यमा हाम्रो यो नेपाल स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका सम्पूर्ण साथीहरूलाई आगामी दिनमा अझ जिम्मेवार, सशक्त र सुधारमुखी भूमिका खेल्नु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूको वार्षिक साधारण सभाको सफलताको फेरि शुभकामना दिन चाहन्छु। धन्यवाद।